यो एक हिसाबले हेर्नुभयो भने वैदेशिक रोजगारसँग सम्बन्धित केही पाटोहरूको कुरा नै आज हामी गर्छौँ। यहाँहरूलाई सम्झना भयो भने पनि हामी वैदेशिक रोजगारसँग सम्बन्धित जति पनि समस्याहरू छ त्योसँग भएको अपराधसँग जोडिएका कुराहरू चाहिँ अलिक प्राथमिकताको हिसाबले नै हामीले अनुसन्धान गरेको काम कुरा पनि छ। योभन्दा अगाडि पनि हामीले त्योसँग सम्बन्धित कामहरू गरेका छौँ र आज मैले यहाँसँग विशेष त प्रस्तुतिकरण अथवा यहाँहरूलाई भन्न खोजेको कुरा चाहिँ हामीले एउटा छुट्टै चेनको कुरा गर्न खोजेका छौँ। हामीलाई यो चेनको कुरा गर्दाखेरि यहाँहरूलाई भन्दाखेरि हामीले रेमिटेन्सको कुरा गर्ने गरेका छौँ। यो रेमिटेन्स सबभन्दा ठुलो हाम्रो इकोनोमीको एउटा ठुलो मेजर पार्ट हो भन्ने कुरा हामी सबैलाई लागेको अवस्था हो अथवा यो रहेको अवस्था पनि हाम्रो तथ्याङ्कहरूले पनि बोल्ने गर्छ। तर यो रेमिटेन्स सबभन्दा बढी कहाँबाट आउँछ र कसरी आउँछ भन्ने चिजहरूको विभिन्न हाम्रो आफ्नै यसमा हाइपोथेसिसहरू पनि छ। र एउटा हामीलाई धेरै समयदेखि लागिरहेको सुनहरू पनि एयरपोर्टबाट आउँछ, कसैले बोकेर आउँछ र यो सुन कसरी जान्छ र कहाँ कसरी जान्छ भन्ने चिजहरूको कुरा हामीलाई पनि लागेको थियो। त्यसैले गर्दा जति बेलादेखि हामीलाई लाग्यौँ त्यसैले हामीले अलिकति अनुसन्धानको यो दायराहरूलाई फराकिलो पार्दै लिएर गयौँ र यो अहिले चाहिँ हामी यो अवस्थामा छौँ कि यो अनुसन्धानको एउटा पाटो, धेरै ठुलो पाटो भन्दा पनि एउटा महत्त्वपूर्ण पाटो चाहिँ यसरी हुँदो रहेछ भन्ने प्रमाणसहित आज हामीले ल्याएको अवस्था छ। त्यसैले हामीले योसँग सम्बद्ध सबै मान्छेहरूलाई सँगसँगै लिएर आएका अवस्था छौँ। त्यसैले मैले यहाँलाई निवेदन गर्दाखेरि हामीले चारवटा लेयरको मान्छेहरूलाई आज हामीले आइडेन्टिफाई गरेर यो लेयरको नेपालभित्रको लेयरहरू चाहिँ हामीले एक हिसाबले त्यो लेयरहरूलाई समातेका छौँ। यहाँ तपाईँलाई आजको विषयवस्तुको हिसाबमा पनि वैदेशिक रोजगारबाट फर्केका श्रमिक मार्फत सुन तस्करी गर्ने गिरोह को बारेमा नै हो। यसमा चारवटा मैले लेयरको कुरा गर्दाखेरि एउटा पहिलो लेयर सुन पठाउने लेयर छ जुन नेपाल बाहिर बस्छ, त्यो पनि हामीले आइडेन्टिफाई गरेका छौँ। नेपाल बाहिर भएको हिसाबले गर्दा कानुनी प्रक्रियामा हामी अलिक पछाडि जान्छौँ। दोस्रो यहाँहरूलाई भन्दाखेरि जो सुन त्यही नेपाल बाहिर भएको व्यक्तिहरूले समूहहरूले जुन सुन मार्फत पठाइदिने, जुन श्रमिकहरू मार्फत सुन पठाउने भन्ने अर्को दोस्रो लेयर हो जो एयरपोर्टबाट सुन बोकेर आउने अवस्था भन्छ। त्यो दोस्रो लेयरको मान्छेहरू, त्यो तहको मान्छेहरूलाई पनि हामीले आज अनुसन्धानको दायरामा ल्याएका छौँ। र त्यो सुन ल्याइसकेपछि तेस्रो लेयरको मान्छे जो सुन रिसिभ गर्छ, त्यो सुन रिसिभ गरेर त्यसलाई व्यवस्थापन गर्ने काम गर्छ, त्यो तेस्रो लेयरको मान्छेहरूलाई पनि हामीले आज पक्राउ गरेर यो अनुसन्धानको एउटा यो पाटो पनि हामीले क्लियर गरेका छौँ। र त्यस पछाडि यो अल्टिमेट कहाँ जान्छ भन्ने चिज र त्यो चौथो लेयर जो अल्टिमेट कहाँ पुग्छ भन्ने व्यक्तिहरूलाई पनि आज हामीले यो अनुसन्धानमा ल्याएका छौँ। त्यसैले गर्दा हामीले यो कोअर्डिनेटेड हिसाबले एकैपटक हिजो दिनभरिको अपरेसन मार्फत हामीले सबै ठाउँमा एकैपटक काठमाडौँमा विभिन्न ठाउँहरूमा र बाहिर जिल्लामा विशेष रूपमा सिराहा र सप्तरीमा पनि हामीले अपरेसन गरेर यो सम्पूर्ण यो चेनसँग सम्बन्धित मान्छेहरूलाई चाहिँ आज पक्राउ गरेर ल्याएको अवस्था पनि म यहाँहरूलाई भन्न चाहन्छु। र विशेष त हामीले अलिकति मैले ब्याकग्राउन्डकै कुरा गर्दाखेरि आज हामीले यो चारवटा तहमध्ये तिनवटा तहको मान्छे र काठमाडौँ बाहिर नेपालभन्दा बाहिर रहेको तहको कुरा चाहिँ हामी अलिक पछाडि नै कानुनीमा जाने त्यो पनि आइडेन्टिफाई गरिसकेका छौँ। र यसमा चाहिँ हामीले भनेकै चिज सम्पूर्ण रूपमा हाम्रो रेमिटेन्स यही चेनमा अथवा यो हामीले भनेकै संयन्त्रबाट आउँदैन भन्ने कुरा नै हामीले बुझेकै हौँ र सुन पनि आइरहेको छ भन्ने पनि बुझेका छौँ। त्यसैले यो सुन कसरी आएको छ, यो सुन कसरी जान्छ र यसमा सम्बद्ध व्यक्तिहरू को को छ भन्ने प्रसङ्गमा आज हामीले यो कुरा चाहिँ हामीले आज यहाँ मार्फत हामीले यो कुरा भन्ने अवस्थामा रहेको कुरा पनि निवेदन गरेँ। अब मैले अलिकति सूचनाको कुरा आजकै केससँग सम्बन्धित कुरा अलिकति गर्छु। प्रत्येक विशेष त आज हामीले कतारमा, यो कतार किन पनि भन्यो भने यो डेस्टिनेसनको हिसाबले सबभन्दा धेरै खाडी मुलुकहरूमा सबभन्दा बढी श्रमिकहरू जाने एउटा ठाउँ पनि कतार हो र सबभन्दा बढी रेमिटेन्स आउने ठाउँ पनि कतार हो। त्यसैले कतारबाट फर्किने व्यक्तिहरूलाई चाहिँ त्यो एउटा समूहले जोसँग धेरैजनालाई सुन दिएर नेपालसम्म ल्याउने काम भएको कुरा चाहिँ हाम्रो अनुसन्धानमा देखिन्छ। त्यसैले त्यो सबै मानिसहरूलाई 5,000देखि 10,000सम्म दिएर होटेलमा फ्रीमा बस्ने अवस्था बनाएर र त्यो सुनहरू चाहिँ त्यो क्यारी गर्न लगाउने, बोकाएर यता पठाउने भन्ने चिज हामीसँग सूचना प्राप्त थियो। त्यो सूचना प्राप्त भइसकेपछि होटेलमा भएको मान्छेले कसैले त्यहीँ आएर रिसिभ गर्ने, होटेलमा लिएर जाने, यसमा होटेलमा बस्नको खर्चहरू पनि बस्ने अवस्था हुन्थ्यो र केही थप पैसाहरू पनि पाउने अवस्था हुन्थ्यो। र हाम्रो जानकारी अनुसार एउटै फ्लाइटमा 15देखि 20 जना व्यक्तिहरू यसरी बोकाएर पठाइन्छ र प्राय कतारकै हामीले हेर्ने हो भने प्रत्येक दिन जसो 3वटा फ्लाइट आउने अवस्था बन्दो रहेछ।
कहिले दुईवटा नभए तिनवटा र तिनवटाभन्दा बढी पनि हुने अवस्था बन्छ। त्यसैले 15-20 जना एउटै फ्लाइटमा हेर्दाखेरि पनि यो सङ्ख्या कमै मात्र हेरे पनि 45 जनादेखि 50 जना व्यक्तिहरूसँग यसरी क्यारी हुने अवस्था बन्दो रहेछ। र त्यो सुन तस्करी गर्ने व्यक्तिहरू चाहिँ हामीले एउटा होटेल पनि त्योसँगै त्यो एउटा होटेल चाहिँ त्यही व्यवस्था गर्ने त्यो विनोद शाह र निजको श्रीमती सन्जु कुमारी शाहले चाहिँ सँगसँगै त्यो चाहिँ सञ्चालन गरेर राखेको र धेरै रिसिभ त्यहाँबाट हुने कुरा चाहिँ हाम्रो अनुसन्धानमा खुलेको अवस्था पनि छ। र त्यो होटेल हिमालय स्पायर भन्ने त्यो होटेल नै अहिले त्यो व्यक्तिहरूले चाहिँ सञ्चालन गरेको र त्यो होटेल किनेको भन्ने पनि हाम्रो सूचना हामीसँग छ। त्यो भएको अवस्था हाम्रो अनुसन्धानमा देखिएको अवस्था हो। त्यसरी आर्जन भएको पैसा चाहिँ अल्टिमेटली त्यो विभिन्न माध्यमहरूबाट शिवसुन्दर राउत चाहिँ मार्फत चाहिँ आउने भन्ने सूचनाहरू हामीसँग थियो र यही सूचनाको आधारमा चाहिँ हामीले धेरैपल्ट रेकीहरू गऱ्यौँ। प्रत्येकपल्ट त्यो सुन कसरी आउँछ, को को आउने अवस्था, रिसिभ कसरी गर्छ भन्ने चिजहरू हामीले सुनेकै मात्रै थियौँ। त्यसैले धेरैपल्ट हामीले त्यो मान्छे समात्नलाई समस्या थिएन, तर त्यो मान्छेले कसलाई भेट्छ, त्यो पैसा कहाँ जान्छ भन्ने चिज चाहिँ महत्त्वपूर्ण थियो। त्यसैले गर्दा हामीले त्यो चेनहरू हेर्नलाई पनि धेरै समय खर्च गर्नुपर्ने अवस्था बन्यो र यसरी गरिसकेपछि हामीले चाहिँ 24 गते चाहिँ हामीले विभिन्न चाहिँ फ्लाइटहरूमा आएको मान्छेहरूलाई हामीले सूचनाको आधारमा पक्राउ पनि गऱ्यौँ। त्यसैले अहिले हामीले यहाँ र मैले अलिकति पछाडि पनि अलिकति ब्रिफ कुराहरू म भन्छु। अब हामीले आज चाहिँ 5 जना व्यक्तिहरू, हामीले त्यसमध्ये 9 जना मान्छेहरू निगरानी गरेका थियौँ। 9 जना मध्ये 5 जनासँग हामीले भनेको सूचना अनुसार नै सुन प्राप्त गरेको अवस्था छ। हामीले यो दोस्रो लेभलको मान्छेहरू आज पक्राउ गरेको, अघि मैले लेभलको कुरा गर्दाखेरि विभिन्न तहको वर्गको कुरा गरेको थिएँ। दोस्रो लेभलको मान्छेको कुरा गर्दाखेरि सुनिल कुमार महरा जुन हामीले पक्राउ गऱ्यौँ, उसँग ऊ श्रमिक हो र यो क्यारी गर्ने काममा मात्रै इन्भल्भ भएको अवस्था हो। उसले चाहिँ अगाडि जाऊ। उसले त्यो हामीले कनेक्सन कसरी, उसले कसलाई दिने भन्ने चिज पनि उसको मोबाइलमा प्राप्त भएको अवस्था छ। कसलाई दिने त्यो मान्छेलाई पनि हामीले पक्राउ गरेको अवस्था हो। उसले इमोमा सन्जु कुमारी शाह भन्ने दोस्रो जुन तहको कुरा, तेस्रो तहको कुरा मैले गरेको थिएँ, त्यो होटेलको जो ओनर पनि हो श्रीमान श्रीमती, उसको मोबाइलमा पठाइएको अवस्था थियो र त्यो फोटो अनुसार उनीहरूले उनीहरूलाई चिनेर त्यो सुन प्राप्त गर्ने अवस्था हुन्थ्यो। यो सुन चाहिँ, यो सुनको अहिले हामीले कसरी ल्याउँछ भन्ने चिजहरू पनि हामीले हेऱ्यौँ र अहिले नयाँ ट्रेन्डको रूपमा सबै कलरहरूमा यसरी नै सुन राखिने अवस्था बन्दो रहेछ। यो सुन हामीले प्राप्त गरेको सुन जुन त्यो चाहिँ 58 ग्रामको सिक्रीको हिसाबमा थियो। प्रत्येक हामीले भेटेका मान्छेहरूसँग यही हामीले यसको हिसाबमा नै हेरिरहेको अवस्था थियो र यो कलरमा यो हिसाबले चाहिँ बाँधिएको अवस्थामा चाहिँ हामीले हाम्रो सूचनाको हिसाबमा हामीले बरामद गऱ्यौँ। यसरी नै हामीले त्यही दोस्रो लेयरको जुन क्यारी गर्ने अर्को त्यो दिनेश कुमार यादव पनि हामीले हाम्रो नियन्त्रणमा ल्याएका छौँ। उसले पनि एयरपोर्टबाट क्यारी गरिदिएको अवस्था हो। एउटा वहीँ कतारको एयरपोर्टमा बस्ने टोलीले उसलाई बोक्नको लागि र केही पैसा दिन्छु भन्ने हिसाबले उसले पनि क्यारी गरिदिएको अवस्था हो। उसँग प्राप्त गरेको पनि लगभग यही खालको सुन चाहिँ त्यही कलरमा ल्याइदिएको अवस्थामा देखिन्छ। तेस्रो हामीले सन्तु मुराउ भन्ने र ऊ पनि क्यारी गर्ने दोस्रो तहको व्यक्ति हो, जसले प्लेनमा आएर यहाँ कसैलाई बुझाउने हिसाबले ऊ आएको अवस्था हो र उसले पनि उसँग पनि भएको सुन त्यही खालको सुन तस्करी अथवा स्मग्लिङ भएर आउने प्रक्रियामा रहेको सुन नै उसँग बरामद भएको अवस्था छ। अर्को नरेश पन्जियार, ऊ पनि श्रमिक कतारबाट फर्किने, ऊ पनि क्यारी गर्ने मान्छेको हिसाबले आएको अवस्था हो। उसँग पनि हामीले सुन त्यही खालको सुन बरामद गरेका छौँ। यसरी नै भूमबहादुर ओली, उसँग पनि हामीले सुन यसरी नै गरेका छौँ। तर उसको प्रसङ्गमा ऊ पहिला पनि यही हिसाबले सुन ओसार पसार गरेको कुरा हाम्रो अनुसन्धानमा खुल्छ। त्यसैले योभन्दा पहिले पनि उसमा भएको मोबाइलमा भएको डिटेल्सले पनि योभन्दा अगाडि पनि यसरी नै उसले सुन घर आउँदाखेरि सुन लिएर 8-10 हजार उसले फाइदा हुने, मलाई फाइदा हुन्छ बोकेर लिएर जाने हो भन्ने हिसाबले प्रयोग भएको अवस्था देखा पर्छ। उसले पनि क्यारी गर्ने ग्रुपकै मान्छे हो। अब अर्को उसले यो चाहिँ हामीले उसको खुट्टामा भेटेका थियौँ, लगभग एउटै प्रकृतिको ऊहरू भएको अवस्था पनि यसरी अगाडि बढेको अवस्था हो।
र अर्को मैले अब अघि दोस्रो तहको कुरा, पहिलो तहको कतारको कुरा गरेँ मैले, दोस्रो तहको मान्छे जुन क्यारी गर्ने कुरा गरेँ। अब यो हामीले चाहिँ तेस्रो तहको मान्छे जसले यहाँको सुन र पैसाहरू व्यवस्थापन गर्ने गर्छ काठमाडौँमा बसेर, यो चाहिँ विनोद कुमार शाह र उसको श्रीमती छ हामीसँग। यो चाहिँ होटल त्यो हिमालय एस्पायर भन्ने पहिला सञ्चालन गर्दै गरेको र पछि यही यो कामबाट नै आर्थिक आर्जन गरेर चाहिँ उसले यो खरिद गरेको अवस्था पनि अनुसन्धानमा, हाम्रो प्रारम्भिक अनुसन्धानमा देखा पर्छ। र यो उसले हामीले उसको 2019देखिको ट्रान्जेक्सनहरू मात्रै उसमा ब्याङ्कको हिसाबमा विभिन्न खाताहरूबाट भएको ट्रान्जेक्सन मात्रै हेर्ने अवस्था भन्यो भने त्यो 41 करोडभन्दा बढी देखा परेको अवस्था अहिलेसम्मै छ। त्यो चाहिँ ब्याङ्किङ थ्रुबाट भएको ट्रान्जेक्सन मात्रै हो 2019देखि। यो चाहिँ त्यही हिसाबले ऊ भएको अवस्था के अरे उसले ट्रान्जेक्सनमा इन्भल्भ भएको र यो एउटै चिज यो ट्रान्जेक्सनको चाहिँ सुन मात्रै हो भन्ने पनि देखा पर्छ। यो सन्जु कुमारी शाह ऊ पनि यही श्रीमान श्रीमती र होटेल सञ्चालन गर्ने र यसरी नै चाहिँ त्यो उताबाट आएको सुन रिसिभ गर्ने र सुन यहाँ बिक्री गरिसकेपछि यो पैसा सम्बन्धित ठाउँमा पठाउने भन्ने चिज नै यसबाट देखा पर्छ। उसको ट्रान्जेक्सन पनि 2 करोड भन्ने बढी देखा परेको अवस्था छ। र अर्को कुरा अहिले हामीले सन्जु शाहको उसमा मोबाइलबाट भेटेको चाहिँ यो कसरी ठ्याक्कै यो कम्युनिकेट हुन्छ भन्ने कुरा चाहिँ यो यसरी उहाँबाट कतारको एयरपोर्टमा भएको सम्बन्धित मान्छेहरूले यसरी सुन दिइसकेपछि यसरी लगेजसहित नै फोटो खिचेर यहाँ पठाइने गर्छ, जसले गर्दा त्यो मान्छेलाई यहाँ चिन्न सजिलो होस् भनेर। त्यसैले उसलाई दुईवटा कुरा, एउटा फोटो पठाइएको हुन्छ भने उसलाई सम्पर्क गर्ने नम्बर दिएको हुन्छ, त्यो इमो नम्बर अथवा उसको कुनै चल्ने नम्बर दिएको अवस्था हुन्छ र उसले गर्दाखेरि यो फोटोको आधारमा त्यो यहाँ रिसिभ गर्ने मान्छेले भेट्छ र त्यो नम्बर सम्पर्क गर्ने अवस्था भएर यसरी सम्पर्क हुने कुरा गर्छ। यो चाहिँ हामीले त्यो सम्बन्धित जसलाई पक्राउ गर्यो उसको मोबाइलबाट बरामद गरेको फोटो हो। त्यसैले उताबाट हामीसँग आफ्नो छुट्टै इन्फर्मेसनको हिसाबले हामीले ट्र्याक गऱ्यौँ, तर उनीहरूसँग कनेक्ट गर्ने तहको मान्छेले तेस्रो तहको काठमाडौँसँग व्यवस्थापन गर्ने मान्छेहरूसँग रहेको मोबाइलमा भएको यो फोटो हो। अर्को दुर्गा प्रसाद यादव भन्ने चाहिँ मैले सन्जु र अघि विनोदको कुरा गरेँ। यो चाहिँ यो सबै उसमा पैसाहरू सन्जु र उसको विनोदको पैसाहरू विभिन्न हिसाबले अर्को एउटा व्यक्तिलाई सिरामा ट्रान्सफर गरिदिने व्यक्ति हो। उसले मात्रै विभिन्न मितिमा उसले 90 लाखभन्दा बढी चाहिँ ट्रान्सफर गरेको अवस्था हामीले देखा पर्छ र उसलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ। अर्को देवानन्द शाह, उसले पनि यहाँ विभिन्न चाहिँ यो पैसा विभिन्न हिसाबले व्यवस्थापन सन्जु र विनोदबाट प्राप्त भएको सुनको पैसाहरूलाई चाहिँ विभिन्न मितिमा उसले कहिलेकाहीँ शिवसुन्दर रावतकोमै र कति विनोद कुमार शाहकोमै डिपोजिट गरिदिने कामहरू चाहिँ उसले गरेको कुरा विभिन्न स्क्रिनसटहरू हामीले प्राप्त गरेका छौँ। त्यसैले ऊ चाहिँ यहाँ पैसा व्यवस्थापन गर्ने टोलीकै सदस्यको रूपमा देखा पर्छ। अर्को हामीले यसमा चाहिँ यो अल्टिमेट अघि मैले अर्को तहको व्यक्ति भनेको थियौँ, यो चाहिँ शिवसुन्दर राउत हो। शिवसुन्दर राउत चाहिँ यो सिरामा चाहिँ बेस भएर बस्ने। हामीले उसको 2012देखिको पनि हेर्न थाल्यौँ, अरू विशेष रूपमा 2019देखि चाहिँ अलिक विशेष रूपमा उसको ट्रान्जेक्सनहरू हेरेका छौँ र उसले चाहिँ त्यहाँ एउटा मनी एक्सचेन्ज खोलेर ऊ गर्ने नै खोलेर बसेको अवस्था छ। र अल्टिमेट हाम्रो अनुसन्धानमा अहिले सम्पूर्ण पैसाहरू, सम्पूर्ण सुनको सम्पूर्ण चिजहरू अल्टिमेटली शिवसुन्दर राउतकोमा गएको कुरा चाहिँ हाम्रो अनुसन्धानले देखाउँछ। र यो कति कुराहरू चाहिँ अघि मैले विनोद शाह मार्फत पैसा यहाँ बेचिएर पैसा जाने कुराहरू पनि गरेँ। अरू चाहिँ हाम्रो अनुसन्धानमा कति चिजहरू चाहिँ सुन डाइरेक्टली बसबाट गएर उसैमा पुग्ने अवस्था पनि हाम्रो अनुसन्धानले देखाउँछ। त्यसैले गर्दा त्यो ट्रान्जेक्सन मात्र होइन, सुन पनि सिधै उसले हातमा पुग्ने अवस्था पनि कतारको कुरा चाहिँ यसमा देखिने अवस्था बन्छ। योसँग सम्बद्ध प्रमाणहरू हामीले ल्याएछौँ। उसलाई चाहिँ हामीले लाहानबाटै पक्राउ गरेर यहाँ ल्याइ पुर्याएको अवस्था छ। अर्को उसलाई नै सहयोग गर्ने मोहन कुमार यादव र यो विभिन्न हिसाबले यो रकमहरू डिपोजिट गरिदिने व्यक्तिको चाहिँ यो शिवसुन्दर राउतसँग गएको विभिन्न उसलाई डिपोजिट गरिदिने पैसाहरू यता फर्काउने कुराहरूको व्यक्ति पनि हामीसँग हामीले पक्राउ गरेका छौँ। त्यसैले उसलाई चाहिँ हामीले सप्तरीबाट पक्राउ गरेर यहाँ अहिले आएको अवस्था छ। यो सिरासँगै बसेको सँगसँगै हामीले यो अपरेसनमा उसलाई यहाँ ल्याएको छौँ। यो चाहिँ मैले यहाँलाई निवेदन गरेको थिएँ, चौथो तहको व्यक्तिहरूसँग बढी सम्बन्धित व्यक्तिहरू हो। त्यसैले अल्टिमेटली यो सम्पूर्ण पैसाहरू अल्टिमेटली त्यहाँ गएको कुरा चाहिँ हाम्रो अनुसन्धानमा खुल्ने अवस्था अहिले बनेको छ।
अर्को निमाई शाह भन्ने कुरा चाहिँ यो अर्को यो सुनको कालीगर हो, यो काठमाडौँमा बस्ने सुनको कालीगर हो र उसले चाहिँ धेरै सुनहरू चाहिँ यो उताबाट आएको सुन जुन चाहिँ विनोद शाहले यहाँ प्राप्त गर्छ, सिधै जाने चाहिँ उता शिवशङ्करकोमा जाने पैसा सुन त उता गइहाल्छ, तर यो चाहिँ यहाँ काठमाडौँमा भएको सुन चाहिँ व्यवस्थापन गर्ने बेलामा चाहिँ सुन उसले किन्ने कुरा चाहिँ अनुसन्धानमा खुलेका छौँ। त्यसैले हामीले उसलाई पनि यहाँ पक्राउ गरेर ल्याएको अवस्था छ। उसँग 46 तोला सुनहरू हामीले बरामद गरेर ल्याएको अवस्था छ र यो पनि ऊ पनि हामीसँग अहिले रहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब मैले टोटल ट्रान्ज्याक्सन हामीले अहिले यो प्रारम्भिक रूपमा गरेको ट्रान्ज्याक्सन मात्र पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हाम्रो रितेश जेनरल स्टोर भनेको चाहिँ त्यो विशेष रूपमा शिवशङ्कर राउतले सञ्चालन गरेको जेनरल स्टोर हो, जो मनी ट्रान्सफर गर्ने कामहरूमा रेजिस्टर भएर बसेको छ। त्यसमा मात्रै 1 अरब 81 करोड चाहिँ यो ट्रान्ज्याक्सनको उसमा डेटा नै देखिने अवस्था भन्छ। ब्याङ्क एकाउन्टमै यो ट्रान्ज्याक्सन भएको देखिन्छ। योभन्दा बाहेक अरू हिसाबले भन्ने कुराको कल्पना त हामी गर्न सक्छौँ, तर हामीले 1 अरब 81 करोड अलमोस्ट 2 अरबको ट्रान्ज्याक्सन उसकोमा देखिने अवस्था बन्छ। र अर्को शिवसुन्दर राउत, उसकोमा हामीले शिवसुन्दर राउत भन्ने उसको यो जेनरल स्टोर पनि उसकै हो, शिवसुन्दर राउत भनेको नि उही व्यक्ति हो। उसको पर्सनल खातामा पनि 12 करोड समथिङ देखिने अवस्था बन्छ। विनोद कुमार शाहकोमा 41 करोड ट्रान्ज्याक्सन मैले यहाँसँग कुरा गरिहालेँ। मोहन कुमार यादवको 48 लाखको कुरा देखिने अवस्था भन्छ। सन्जु कुमारी शाहको 2 करोड देखिने अवस्था। यो हिसाबले पनि हाम्रो यो ट्रान्ज्याक्सनको पार्टमा मात्रै हेर्ने अवस्था भने 2 अरब 37 करोडको ट्रान्ज्याक्सन चाहिँ हाम्रो यसमा देखिन्छ। त्यसैले पनि आज हामीलाई यहाँहरूलाई यो चेनको कुराहरू चाहिँ हामीलाई अलिकति यहाँहरूलाई यो चाहिँ भन्ने अवस्था पनि लागेको हिसाबले पनि यहाँहरूलाई हामीले निवेदन गऱ्यौँ। अब यसमा चाहिँ दुईवटा कुराहरू अलिक सजिलो हिसाबले हामीले ट्रेस पहिलादेखि हामीलाई लागेको तर हामीले प्रमाणको रूपमा जोड्न नसकेको हिसाबले पनि हामीले अलिकति बढी मेहनत गर्नुपर्ने अवस्था बन्यो। अपरेसनहरू हामीले यही हिसाबले नै एकैपटक सिङ्क्रोनाइज गर्नुपर्ने अवस्था गऱ्यौँ र हामीलाई तत्काल प्रमाणहरू पनि आवश्यक थियो। हामीले उसको मोबाइलबाट त्यो कनेक्ट गर्नुपर्ने पर्ने अवस्था थियो। त्यसैले हामीले त्यो सबै चेनहरूलाई जोड्ने हिसाबले नै अलिकति लामो को अनुसन्धान पछाडि नै हामीले गऱ्यौँ। त्यसैले यसमा मैले यहाँहरूसँग निवेदन गर्ने कुराहरू चाहिँ हामीले हाम्रो अनुसन्धानमा सरस्वती हेर्ने हो भने यो हामीले जुन ग्राफमा हामीले जुन देखायौँ नेटवर्कको, यो नेटवर्कको प्राय यहाँको मान्छेहरूलाई हामीले सबैलाई पक्राउ गरिसकेका छौँ। हामीले एउटै कोअर्डिनेटेड हिसाबले यो पक्राउ गरिसकेको अवस्था हो। मैले अघि चारवटा लेयरको कुराहरू गरेँ। एउटा लेयरको कुराहरू चाहिँ हामी कानुनी कारवाहीमा जानेछौँ जुन नेपाल बाहिर छ। यो यसको अर्थ यो सन्दर्भमा कतारमा रहेर यसको पहिलो रूपमा सुन यता पठाउने, किनेर प्रत्येकलाई पठाउने भन्ने समूह हो। यसलाई आइडेन्टिफाई हामीले गरेका छौँ। त्यसैले कानुनी कारबाहीको रूपमा अगाडि बढ्छौँ हामी। र अर्को यहाँ यो एउटा अलिक इन्ट्रेस्टिङ कुरा चाहिँ एउटा सुन व्यवस्थापन गर्ने र पैसा जाने कुराहरूमा एउटा जेनरल स्टोर प्रयोग भएको अवस्था छ, अर्को होटल प्रयोग भएको अवस्था छ। होटल उसको आफ्नै छ, जसले गर्दाखेरि उसलाई हामीले धेरै शङ्का गर्ने अवस्था बन्दैन, किनभने कोही मान्छे इमिग्रेसन श्रमिकहरू आएर होटलमा बस्ने अवस्था हुन्छ, उसले त्यही हिसाबले होटल खडा गरेको छ, किनेको छ, यही पैसाबाट किनेको छ र उसले होटल के अरे ट्रान्सफर गर्ने त्यो के अरे मनी ट्रान्सफरको हिसाबले एउटा खोलेको छ। त्यसैले मनी जाने कुरामा पनि धेरै हिसाबले कभर हुने अवस्था बन्छ। त्यसैले यो कभर भएर यो हिसाबले धेरै समयदेखि काम गरिरहेको कुरा चाहिँ हाम्रो अनुसन्धानमा खुल्छ। त्यसैले हामीले अहिले धेरै चाहिँ रेमिटेन्सहरू कसरी गयो भन्ने चिजहरूको एउटा पाटो चाहिँ यसले क्लियर गर्छ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ हामी अलिक बढी सेन्सिटिभ हुनुपर्ने कारण किन पनि बन्यो भने अब एउटा प्रश्न यो सँगसँगै छ यहाँहरूलाई, यो सुन कसरी खरिद र कुन पैसाले खरिद हुन्छ भन्ने चिज पनि सँगसँगै छ। किनभने त्यहाँ सुन खरिद गर्न पैसा चाहिन्छ, कतारमा सुन खरिद गर्नको लागि पैसा चाहिन्छ। हाम्रो अनुसन्धानले अहिले के देखायो भने हाम्रो सबभन्दा बढी रेमिटेन्स आउने र श्रमिकहरू बढी हुने ठाउँ पनि कतार हो। हाम्रो अनुसन्धानले अहिले प्रारम्भिक अनुसन्धानले के देखाउँछ भने त्यहाँ कतारमा गएको धेरै व्यक्तिहरूको पैसा यहाँ हामी दिन्छौँ भनेर वहीँ उठाएको, उसको स्यालेरी आएपछि त्यहीँ उठाएको कुरा पनि हाम्रो अनुसन्धानमा देखिन्छ। भनेको मतलब त्यहाँ सुन खरिद गर्न अथवा केही प्रयोग गर्नको लागि त्यहाँ त्यही श्रमिकहरूबाट पैसा उठाउने र त्यो पैसा चाहिँ यहाँ यो सुन यहाँ ट्रान्सफर भएर गयो। अब यहाँ पैसा सिरामा शिवशङ्कर राउतसँग पैसा आइसक्यो। अब त्यो फ्यामिलीलाई यहाँ उसले शिवशङ्कर राउतले पैसा दिने हिसाबले बनेको अवस्था छ। कतिजनाले चाहिँ पैसा प्राप्त नगरेको अवस्था पनि केस हाम्रो नोटिसमा आएको छ, त्यसमा पनि हामी अनुसन्धान गर्छौँ। त्यसैले एक हिसाबले हामीले यो सुनको स्मग्लिङको कुरा गऱ्यौँ, तर सुनको स्मग्लिङ सँगसँगै श्रमिकहरूको पैसा हुन्डी भएर यहाँ आएको अवस्था पनि हाम्रो अनुसन्धानले देखाउँछ।